अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले काठमाडौँमा प्रभातफेरीको आयोजना गरेका हुन्। प्रभात फेरीपछि आयोजित कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकोले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गरे।
खास गरेर यो सूचना प्रविधिको सन्दर्भमा कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ त्यो गर्ने कुराहरूमा चाहिँ यहाँहरू आउनुहोस्। हामी नीतिगत छलफल पनि गर्दैछौँ। हामीले अहिले एआई पोलिसी भर्खरै बनायौँ, एआई सेन्टर बनाएका छौँ, सूचना प्रविधि सम्बन्धी विभिन्न कामहरू पनि गर्दैछौँ। नीतिगत तवरमै र संरचनागत तवरमै र कार्यान्वयनको तवरमा तपाईँहरूसँग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहकार्य गर्न तयार छ।
निर्वाचनको लागि सरकारले उचित वातावरण बनाइसकेको भन्दै मन्त्री खरेलले सुशासन, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा वर्तमान सरकार अघि बढ्ने स्पष्ट पारे। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँगको छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने प्रतिबद्धता उनको थियो। मन्त्री खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नको लागि सरकार प्रतिबद्ध रहेको बताए। अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनको लागि विश्वभर संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 का दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यस वर्षको दिवसको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन।